यो चाहिँ पुरानो खालको घर है, यो खालको घर आजभोलि बन्दैन। तिन धुरे घर भन्छ हाम्रोतिर चाहिँ। टक्क खरले नै छाउनु भएको छ अझैसम्म। झ्याल कति झ्याल यहाँ अगाडि मात्रै एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा झ्याल छ है यहाँसम्म। कति मुरी मकैको थाक्रा हो दिदी यो?
खै अहिले त घट हो भाइ।
घट्दाखेरि यत्रो दिदी,
दुई कडा झन्।
नघट्दा कहाँसम्म थियो देखाइदिनुहोस् त। हलुड झुन्डाउनु भएको यो हलुड यसरी बनाइन्छ हाम्रोतिर। टक्क यो चाहिँ भैँसीको छाला है, बाँधेर झुन्डाउने पछि गोरु जोत्दा चाहिन्छ। अभिषेक राईको माघ 4 गते शुभ विवाह हुँदैछ। तपाईँहरूलाई चुला निम्तो
ए हुन्छ।
भन्नु आएको हामी। इस्कुस चाहिँ नि यसरी खाने हो क्या, टक्क गर्ने होइन। अनि सबभन्दा मिठो लाग्ने चाहिँ यो हो के। यो कोया चाहिँ चुइगम जस्तो चुस्ने हो क्या, बडाइ खाममा। हेलो साथीहरू, भिडियोमा स्वागत छ। आजभोलि मेरो हिउँदाको दिनहरू गाउँमा बितिरहेको छ। बर्खाको टाइममा चाहिँ गाउँमा काम चपाचप भए पनि हिउँदाको बेला भने फुर्सदै हुन्छ, आनन्दै हुन्छ के। भेला भयो, वारी आयो, पारी गयो, निम्तो खायो, बिहा बटुलो हुन्छ, भोज हुन्छ होइन। अनि लेकतिर डुल्नु गयो, बेसीतिर खोलातिर माछा मार्नु गयो, त्यसरी आनन्दले बित्छ कि हिउँदाको टाइम चाहिँ गाउँघरमा फुर्सदै हुन्छ प्रायः। अनि आज हाम्रो चाहिँ प्लान के छ भने निम्तो गर्नु जाने प्लान छ कि। निम्तो के को भन्नुहुन्छ भने बिहाको। यहाँ तल हाम्रो नातिको चाहिँ बिहा हुँदैछ। नाति म अझै म त्यति साह्रो बुढो त छैन नि होइन, तैपनि नातिको बिहा हुँदैछ, साइनोले पर्ने नाति हो। उसको निम्तो गर्नु जाने चाहिँ हाम्रो रुम्लातिर भाग परेको छ। रुम्ला भनेको हाम्रो गाउँको सिरान हो, त्यतै जान लागेको छु म, भेनाजु अनि तल एउटा भतिजो केटो छ, हामी तिनजना जान्छौँ होइन। अनि हाम्रोतिर चाहिँ के हुन्छ भने एक महिना अगाडि निम्तो गर्ने चलन हुन्छ कि। जस्तै अब माघमा छ उसको बिहा भने अहिले पुस लाग्दैछ, पुसमै निम्तो गर्ने चलन हुन्छ। अनि टोल छिमेकीहरू भएर सबै कार्जो उतारिदिने चलन हुन्छ कि। भेला हुने, चामल लाने, रक्सी लाने, अनि दुना टपरी गाँसेर लाने, अनि सबै खटेर उतारिदिने चलन हुन्छ। त्यही अनुसार सल्लाह अनुसार हाम्रो चाहिँ निम्तो गर्ने भाग चाहिँ यहाँ गाउँको सिरान रुम्लातिर परेको हुन्छ। म तपाईँहरूलाई हाम्रो गाउँको सिरान रुम्ला डुलाउँछु, निम्तो गर्नु जान्छु, कस्तो हुन्छ होइन, त्यहाँको सिचुएसनहरू, वातावरणहरू, चहल पहलहरू देखाउँछु, हेर्दै गर्नु होला है त। ब्याकग्राउन्डमा दामी भएकोले म तपाईँहरूलाई सर देखाइहाल्छु। यो पारी गाउँ चाहिँ रिम्ची हो, पारी देखेको चाहिँ मयुङ हो। हाम्रो एरियाको हाइट ठाउँ हो कि, त्यो चाहिँ एकदम डुल्ने ठाउँ, पर्यटकीय गन्तव्य पनि हो। मुन्दुम ट्रेलको यो पदमार्ग चाहिँ यो डाँडै डाँडा छ होइन, त्यहाँ पुग्छ। त्यो डाँडाबाट चाहिँ पर पर हिमालहरू दामी दामी देखिन्छ क्या, दामी चिन्छ। यता पारीको गाउँ चाहिँ दामा हो, बिचमा बोक्ने खोला चाहिँ पिखुवा हो, अनि म उभिएको ठाउँ चाहिँ छिरामख हो, मेरो गाउँ। त्यस्तो हात तल त नाख्ने हो। यो चाहिँ मेरो केटो है, लादीप हो यसको नाम। यो चाहिँ एकदम अब बिहाको निम्तो गर्नु गइँदैछ। त्यस्तो बिहा कार्यतिर फटिकमा चाहिँ खतरा खट्छ के, दामी मेहनती छ। तिउन उम्लिँदाखेरि यो आधी उधी लगभग अगाइसकेको हुन्छ कि, पोलेर भुटेर होइन, त्यस्तो खट्छ यो केटो। हामी माथि आइपुग्यौँ डाँडामा, सुनसान गाउँमा। ड्याब ड्याब कोदो कुट्दै हुन्छ दिदी, टक्क मकै राखेको छ होइन। यो गोठ हो, यो पारी पारी जङ्गलहरू डाँडाहरू क्या दामी देखिरहेको छ नि। हामी जाने सट्ट यहाँबाट माथि कुनामा पस्नुपर्छ। मुन्दुम ट्रेलको बाटो हो त्यो, सरर है हिँड्नुपर्छ है पछि। ल हामी बिसाएको छौँ हामी चाहिँ यहाँ एकछिन। कति मजाको घाम लाग्यो है कोदो कुट्नुको लागि चाहिँ झ्याप्प। अनि हाम्रो बाटो ल, यो चाहिँ पानी कटाउने व्यवस्था चाहिँ यहाँ स्थानीय सरकारले नै गर्नुपर्ने भयो।
हिजो त्यो डुबाइहाल्नु कति
स्थानीय सरकारले यहाँ माटै हाल्नु पर्ने कि ढुङ्गाहरू माटो हालिदियो।
जान्छ। ए जाने रहेछ त्यो त।
हो ओहो, त्यत्रो गहिरो रहेछ अनि है।
कोनि है, कोनि यहाँ भाँसियो नि त्यहाँ मेरो त सानो भित्र यहाँबाट हो त्यहाँ झ्याप्पै गहिरो रहेछ हौ यहाँ।
ओहो, यहाँबाट आउनुभयो तपाईँ, यहाँ फस्यो है।
झ्याप्पै हो त्यहाँ।
ओहो, अनि यो भलै कहाँ यति अस्ति नै यो खोलिदिएको त हुने रहेछ है।
होइन खोल्दा नि यहाँ पानी उम्रिरहन्छ, ट्र्याक्टर बेग्लै गर्छ नि त यो लकडी लकडीवाला।
ए हो है, ओहो, चक्कै परेर हेरिरहेछ कान्छाले। हेर दामी छ है यहाँ टक्क।
लेकको घरको इन्भाइरोमेन्ट हो नि। दिदी, कर्णाको घर कुन हो? कर्णाको घर अनि माइला भुजेलको?
माइला भुजेल भन्नाले
साइला भुजेल, माइला भुजेल चिन्नुहुन्न?
को साइला
साइला भुजेल, माइला भुजेल
पर पर्छ।
यता पारिपट्टि निकै माथि।
पूर्ण दाइको होइन?
नाम थाहा भएन, माइला भुजेल र साइला भुजेल भनेर पठायो हामीलाई।
के को लागि हो?
निम्तो भन्नु आएको बिहाको माथि है कर्णाको।
हजुर।
ल हस्, त्यसो भए गयौँ है त। के गरेको हौ? चारो पकाउनु लागेको? आमामा, नाम के हो भन त तिम्रो? हजुर, सिर्जना। यो चाहिँ सट्ट खरबारी होइन, यहाँ काट्दै गरेको छ, यता चाहिँ काटेको, यो चाहिँ काट्दै गरेको हो, बाँकी छ काट्नु। काटेर यसरी स्टक गरिन्छ खरलाई है, यहाँ राखिन्छ। अनि पछि यसले चाहिँ रुखमा होइन, यसले चाहिँ पछि घर छाउने हो कि। अब पश्चिमतिर चाहिँ काठको ढुङ्गाको छाना हुन्छ होइन, हाम्रो पूर्वतिर चाहिँ यसरी खरको छाना हुन्छ। यो छाना छायो भने परालभन्दा 5 गुणा बढी खप्छ क्या। तर आजभोलि च्यादरले यसलाई विस्थापित गर्दै गएको छ होइन, कमै मात्रै देख्नु पाइन्छ। अनि सट्ट खरबारी। के गर्नु लाग्नु? तरुल, तरुल निस्को पनि?
के हो? हजुर हजुर, तरुल खानु भनेर ए जरा निक्लेर।
ओहो, ल सिजनको फल, सिजनको फल जरा खै कति निस्को?
हजुर, यो दुधिलोको जरा रहेछ कि काटौँ भनेर। ए ऊ त्यो भर्खर उज्किले त त्यहाँ छ, अब हेर्दैन ऊ त कता पुगेछ कता
ए काट्ने हो नि, एउटै पनि निकाल्नु भएको छैन?
छैन। त्यो भर्खर
यहाँ निस्केछ नि त है दिदी? पुर्नु भएको कि खण्ड देखेछ नि तल अलिअलि है।
निस्केकै छैन। खन्न। हजुर।
ल सुरु हो।
अनि कहाँ छ तपाईँहरू?
हामी कर्ण भुजेलको घर कुन हो?
ए माथिल्लो
ए हजुर, यहीँ माथितिर
माथिल्लो ए माइला भुजेलको घर।
उसको दिरको
माइला भन्नु।
माइला भुजेल, साइला भुजेल
त्यो त माइला साइला त
चिन्नु भएन है?
हजुर, त्यही त। अब माइला भन्ने त हजुर त अब माइला त छ, अब जेठा साइला चाहिँ अब यहाँ छैन नि।
थाहा भएन है तपाईँलाई?
माथि साइला।
जेठा भन्ने त्यही अब कर्णको भनेको उयो हो।
यस्तो हो कि एक नम्बर छिनमको एक नम्बरमा मित लाउनु भएको अरे नि त।
ए माथि माथि उत्तरलाई भन्नुभएको भेनालाई थाहा
ए ए ए ए ए ल, त्यहाँ पुगेपछि थाहा पाइहाल्नुहुन्छ। ओ
हो,
भइहाल्छ नि।
उसको पुत्नी छोरी कर्ण भन्ने उयो हो।
तपाईँहरूको घर हो यो चाहिँ तिनधुरे।
हजुर, यो चाहिँ हाम्रो हो। यो चाहिँ
तपाईँहरूलाई चाहिँ के भनेर चिन्छ?
अब उसकै त्यो कर्णको दियर त हो म।
ए कर्णाको देव, कर्णाको ससुरा चाहिँ लाउरे बा हो।
हजुर हजुर
ए लाउरे बाको घर हो यो चाहिँ।
हजुर
पल्लो चाहिँ हो यो होइन,
ए ल, हामी यस्तो आँगनबाट जानु मिल्छ?
पल्लो चाहिँ अबै मिल्छ मिल्यो
कुकुर छ?
छैन।
छैन।
हुन्छ लु, तरुल निकाल्नुहोस् है त, अहिले हामी फिर्दा हेर्छौँ।
अब माथि
अन्त सिस्नुको झाङ अनि चक्क घर छ यहाँ। यो चाहिँ पुरानो खालको घर है, यो खालको घर आजभोलि बन्दैन। हेर्नु त, तिन धुरे घर भन्छ हाम्रोतिर चाहिँ। टक्क खरले नै छाउनु भएको छ अझैसम्म, दामी छ होइन। झ्याल कति झ्याल यहाँ अगाडि मात्रै एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा झ्याल छ है यहाँसम्म। टक्क यस्तो खालको घरहरू आजभोलि देख्नु पाइँदैन त है। अनि हाम्रो गाउँको रमाइलो यही हो क्या, टक्क होइन, धेरै पुरानो घर हो केटा। ल हामी यहाँबाट जान्छौँ। यतापट्टि चाहिँ बसोबास चहल पहल रहेछ। चट्ट थाक्रा लाउने हो अगाडि। कोही हुनुहुन्न रहेछ है घरमा? ए दिदी बाटो छ यता मासतिर जाने? ए हस्, के को जरा हो नि? आमामा जरै रहेछ त, आकृति जस्तै रहेछ नि है। ल मौरी यहाँ पनि रुठ रहेछ।
ऊ हो जाने त हामी त।
हामी दोकानमा छ तपाईँहरूकोमा?
हजुर
दोकानमा पनि राख्नु भएको छ
के को
होइन? त्यस्तो खात्रा खुत्रुकहरू सोधेको मात्रै।
त्यो रिचार्ज?
ए रिचार्जहरू चाहिँ? ए बाटो यता हो दिदी।
हजुर यताबाट।
खरले छाएको धुरी हो क्या यो। ल्याउ झ्याउ पलाएर पुरा हरियाली भइसक्यो धुरीमा, र पनि चुन्दैन क्या धानी। त्यस्तो हुन्छ खरको चाहिँ विशेष त। बाटो चाहिँ बारीको कान्ला कान्ला खोज्दै हिँड्नुपर्छ कि हराउँछ। ओइ गलिस केटा छैन? भोक लाग्यो?
छैन हौ।
खाजा दिन्छ कि दिँदैन भन्दा?
टिनको छाना र खरको छाना कुन चाहिँ बलियो हुन्छ?
खाजा देला कि नदेला हामीलाई?
त्यो टिन पनि धेरै पुरानो जस्तो लाग्यो।
दिदी कर्णा भुजेलको घर हो यो? तपाईँ कर्णा भुजेल हो? नमस्कार नमस्कार। हलुड झुन्डाउनु भएको यो?
हजुर
हलुड यसरी बनाइन्छ हाम्रोतिर। टक्क यो चाहिँ भैँसीको छाला है, बाँधेर झुन्डाउने पछि गोरु जोत्दा चाहिन्छ लोडले यसरी होइन।
हजुर
भोटे कुकुर हो।
कुकुर बाँध्नु भएको छ नि दुइटै?
दुईटा होइन, एउटा मात्रै छ।
एउटा मात्रै छ?
हजुर
ए सुँगुर पाल्नु भएको छ दुइटा।
यसले अघिदेखि
हजुर
तपाईँ करुणा भुजेल?
हजुर
हामी चाहिँ 1 नम्बर वार्ड सिनाउबाट आएको निम्तो भन्नुलाई।
हजुर
तपाईँहरूको मित साइनो हुनुहुन्छ तल बाज्याङ दाजुहरू।
हुनुहुन्छ मेरो। हजुर।
अभिषेक राईको माघ 4 गते शुभ विवाह हुँदैछ, तपाईँहरूलाई चुला निम्तो
ए हुन्छ।
भन्नु आएको हामी।
हजुर
अनि एउटा कुरा सोधौँ तपाईँहरूलाई, अनि माइला भुजेल साइला भुजेल कता हुनुहुन्छ बाहिर?
सोध्नु न। माइला भुजेलको छोरी म हो, भोचुरमा हुनुहुन्छ।
ए ए भोचुरमा भन्नुभयो तपाईँहरूलाई?
मेरो बुवाहरू भोचुरमा हुनुहुन्छ। अनि मेरो भाइ छ यहाँ पर भाइ छ एउटा बस्छ।
ए
साइला भुजेल चाहिँ काका माथि बस्नुहुन्छ सिरानमा।
माथिको सेतो घर हो, निलो झ्यालमा निलो रङ लगाएको त्यो घर हो साइलाको चाहिँ?
हजुर माथि हजुर हो, त्यही घर हो, त्यहीँ जानुभयो भने
ए साइला भुजेललाई घरमा भेटिन्छ त अहिले?
खोइ घरमै हुनुहुन्छ होला हौ, डङ्गु छोरा बुहारी थुप्रैजना हुनुहुन्छ।
हो।
खाजा के खानुहुन्छ त? चियाहरू हजुर
खाजा भन्नु हो, हामीले नमागी दिनु लाग्नु भएको?
खाजा नि अब के खानुहुन्छ त, अब बनाएको छैन, इस्कुसहरू चाहिँ उसिनेको छ।
इस्कुस उसिन्नु भएको छ?
हजुर
इस्कुस खाने नि दिनुहुन्छ भने
होइन खानु न, यहाँ खानु होइन, किन सोध्नु त अनि तपाईँहरू, हामी उतै त हो नि।
हामी त पस्यौँ त नसोधिकन। हो खाजाको जो भयो। लादिप त भोकाइ छैन,
के चाहिँ त लागेको छैन।
चिन्ता नगर न है। हुन्छ हुन्छ, दिनुहोस् हुन्छ।
हुन्छ यहाँ 40।
झुन्डिने दुम्सी पनि भन्छ होला।
उक्काएर मलाई एउटा then हौ केटा, हात खाली भएन। यसले त आफै गम गम खान थाल्यो त। इस्कुस चाहिँ नि यसरी खाने हो क्या, टक्क गर्ने होइन,
आफै जिब्रो ए।
आमामा घोचेर यार। अनि सबभन्दा मिठो लाग्ने चाहिँ यो हो के। हामी पहिला चाहिँ यसरी इस्कुस सबै जिब्रो चाहिँ झिकेर खाइन्थ्यौँ क्या पहिला। ल कोया चपाउनु पनि दामी हुन्छ है। हो नि त, काँडै पस्ने त। अङ्ग्रेजीमा के भन्छ इस्कुसलाई?
चायो CHOYT भन्छ।
हजुर हो,
यस्तो यहाँ
यो कोया चाहिँ चुइगम जस्तो चुस्ने हो क्या, बडाइ खाममा। ए
अहिले चिया।
त्यो त
thank you.
धेरै आयो त हौ। म त नखाउँ जस्तो लागेको थियो।
चिया पनि बनाइहाल्नु भयो है, चिया पनि बनाइहाल्नु भएछ त।
बनाइहाल्यो नि।
ओहो, तपाईँहरूलाई दुःख पो दिउँ के हो नि, तपाईँहरू खानु पकाउनु भएको होला
के को दुःख हौ भन्नु, तपाईँहरू परदेखि आउनु हुनेलाई चाहिँ दुःख नहुनु।
होइन? खाजा त तपाईँहरूको लागि पकाउनु भएको थियो होला, हामीले त खाइदियौँ त।
अनि छ नि भित्र डङ्गुले भाँडा बसाएको थियो, बहिनीको नेवार ल्याएको
हामीलाई फेरि लजाउने चलन हुँदैन।
भाँडा त
अब चिया र मकै खाने हो के।
लोकल भाले रहेछ हौ यहाँ त।
त्यही चार घर होला।
लु अब हामी अझै दुई घर भ्याउनु छ।
ए हुन्छ
खाजा दिनुभयो, धन्यवाद खाजाको लागि होइन।
हुन्छ,
हामी लाग्छौँ। अनि यताबाट जानु कि यताबाट?
यतैबाट जानु न।
यतैबाट नकुट्नुहोस् नकुट्नुहोस्, यसले झन् इ गर्छ हामीलाई फेरि। कडा रहेछ। यतिको चाहिँ चाहिन्छ गाउँघरमा।
चुप।
यो चाहिँ पहिलाको घर चाहिँ, मूल घर चाहिँ यहाँ रहेछ नि त होइन। बस्नुहोस् है दिदी, यहाँबाट उँभो उँभो जान्छौँ है। खरबारीको उकालो, खरबारी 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 कराउँदैछ नि तल। खरबारी खरबारी हिँड्ने हो, खरबारी खरबारी। ल यो चाहिँ घर हुनुपर्छ है माइला भुजेलको। भाइ यो कसको घर हो?
उत्तर भुजेल।
उत्तर भुजेलको घर हो। कुकुर छ? कुकुर छ दिदी? टोक्दैन?
ए नभएपछि त टोक्दैन है। तपाईँ उत्तर भुजेलको के भन्नुहुन्छ?
बुहारी।
बुहारी। उत्तर भुजेललाई साइला भुजेल पनि भन्नुहुन्छ हो। तपाईँहरूको छिनामको 1 नम्बर वार्डमा मित हुनुहुन्छ?
खै थाहा भएन।
कता हुनुहुन्छ त बाबा?
यो त ऊ हो नि त,
बाबा त हुनुहुन्न, मम्मी चाहिँ हुनुहुन्छ।
ए मम्मी हुनुहुन्छ यहाँ?
करुणा दिदीको माइत हो नि त होइन।
ए दिदी नमस्ते, तपाईँ साइला भुजेलको श्रीमती?
हो त।
ए तपाईँहरूको 1 नम्बर वार्डमा मित हुनुहुन्छ नि है, मितेरी?
अँ तल बाजेङ दाजु।
ओ हो, त्यहीँबाट आएको कि हामी चाहिँ निम्तो पठाउनु भएको छ।
हजुर हजुर।
कति मुरी मकैको थाक्रा हो दिदी यो?
खै अहिले त घट हो भाइ,
घट्दाखेरि यत्रो दिदी,
दुई कडा
नघट्दा कहाँसम्म थियो देखाइदिनुहोस् त।
यहाँ छ एउटा डो पर पो हुन्छ त।
त्यो बाख्रा भएकोसम्म थियो।
अँ पुरेको पो लान्छ 25-26 मुरी बेच्छौँ अनि घरमा राख्छौँ।
बाफ्रे, अनि कति मुरी हुन्छ दिदी यसमा मकै? बेच्ने मात्रै 25-26 मुरी,
अँ त्यति जान्छ अनि घरमा रहन्छ।
अनि घरमा रहने सुद्धा चाहिँ कति मुरी फल्ने भयो त?
घरमा त अब यो खुजुरै हामीलाई झन्डै खुजुरैले पुगिहाल्छ। अनि
मुरीको कसरी छ मकै दिदी?
मुरीको डेढ अहिले 3000 मुरी छ।
3000 रुपियाँ। लादी हिसाब गर्दा 3000 मुरीको 26 मुरीको कति भयो?
ओ 10 मुरी त 30,000 हुन्छ, 20 मुरीको 60,000।
छिटो निकाल्न हिसाब।
60,000।
60,000। अनि त्यो 6 मुरीको कति भयो?
मैले त अब 3000 60।
18, 77, 78,000। आमामा, 1 लाख बराबरको त मकै मात्रै बेच्नु हुने रहेछ है।
अहिले त घटो भाइ छैन त्यति।
घटेको है दिदी?
अँ त्यति बेच्छ।
घट्दाखेरि यति छ। बाफ्रे, हो नि त, यो हो नि त मेहनतको कमाइ।
माथिको गोठ पनि तपाईँहरूको हो?
हजुर। अँ भेडाको
I think गोठ छ। भेडा कतिवटा भेडा पाल्नु भएको छ?
भेडा छ, बाख्रा र भेडा निकै गन्दैन।
छ बाख्रा। हेलो, मही खाएको हो?
दुध होला।
दुध हो?
मै खाँदैछ।
कसरी दुध भनेपछि कुन एङ्गलबाट दुध जस्तो छ यो भन्दा?
अब जाँड खानुहुन्छ होला नि।
कुन एङ्गलबाट दुध जस्तो छ? हजुर, मही चाहिँ कालो हुन्छ।
होइन सेतो देखेँ नि त मैले।
2 हल गोरु रहेछ नि है।
एक हाल गोरुले हुँदैन भनेको हुँदैन कहाँ हुन्छ?
2 हल गोरु, राँगा भैँसी, राँगा पनि दुहुना रहेछ है, बाख्रा पनि दुहुना रहेछ।
ले जाउँ।
जात पात। लु गएको ल।
ए हुन्छ।
ल
तर चिनौँ है भाइ, गाउँको चाहिँ जम्मै मान्छे।
हेलो, के गरेर बसेको हो? खुकुरीको दाप समातेर बसेको हो? भाइले चिया चोया झिकेको भाइ? ल ठिक छ दिदी।
एक रात
लु हामीलाई माइला दाईको घर देखाइदिनुहोस् न।
घर हुन्छ त्यो घर भनेको थिएँ मैले त।
भाइ तिमी सार्दै गर ल है।
यहाँबाट अब सिधै झन् यो डाँडामा पुग्नुहुन्छ, यो डाँडाबाट ऊ त्यहाँनिर त्यो खाङ्राङ्गाबारेको रुखमा पुग्नुहुन्छ। त्यहाँबाट उता तेर्सिँदाखेरि ठ्याक्कै दाजु घर।
तल देखिएको दुईवटा घर हो दिदी।
हजुर हो त्यही।
ए लु हस् दिदी, लु बस्नुहोस् है दिदी, हामी गयौँ।
हुन्छ न त, अब बसिराख्नु भन्दा पनि पुग्नुहुन्छ भन्नुभयो।
होइन दिदी, हामी पुगिहाल्छौँ नि दिदी।
म बिहानखेरि झर्दा हुन्छ हौ।
हस् लु। होइन दिदी पुग्छौँ दिदी, पुग्छौँ है दिदी। ल हस्। बसेर जानुभयो हुन्थ्यो भन्दै हुनुहुन्छ, तर हामी आजै जान्छौँ। गुडुङ डुङ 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 यसरी उफ्रिँदै उफ्रिँदै ओह्रालो त छिटो भइहाल्छ नि। बङ बङ कुकुरै भुक्नु थाल्यो हाम्रो कुदाइ देखेर। यता जाउँ कि यता जाउँ? यता जाउँ है। हाम्रो निम्तो भन्ने अन्तिम घरमा आइपुगेको छौँ। यही हुनसक्छ मेरो विचारमा। कुकुर त छैन होला नि है। यहाँ निम्तो भनेपछि हाम्रो आजको ड्युटी सकिन्छ। दाइ दाइ दाइ, आमामा कुबिन्डो है। दाइ दिदी
कुबिन्डोको खेती चाहिँ यसरी हुँदो रहेछ क्या।
दिदी, ए दिदी, हाम्रो माइला दाईको घर हो यो।
हजुर को मान्छे?
उहाँ खास नाम त थाहा भएन, माइला भुजेल।
भुजेल माइला,
के माइला भन्नुभयो?
भुजेल माइला,
माइला भुजेल।
माइला भुजेल भनेको
माइला भुजेल त को छ र यहाँ?
ए साइला पो त
ए होइन,
साइला त उता अरे नि माथि सिरान।
माथि धनबाबुको घर भनेको माथि,
धनबाबुको घर रहेछ नि।
ऊ हामीलाई त्यही भन्नुभयो कि नाम सोधेको त्यही भनेर चिन्छ भन्नुभयो?
धनबाबुको घर हो माथि, धनबा साइला भन्छ।
धनबाबु साइला भन्नुभएको रहेछ।
होइन होइन, माइला माइला।
साइला भनेको चाहिँ उयो है।
ऊ माथि हो नि, उहाँ त उनीहरू
कि माइला कि हाम्रो घर भनिदिएको त?
ऊ के तपाईँहरूको तल 1 नम्बरमा मित हुनुहुन्छ बाजीहाङ दाजुहरू,
अँ हो, अनि माथि र यहाँ हो नि।
हजुर
बाजीहाङ दाजुहरू मित हुनुहुन्छ।
अँ अँ
के भन्नुपर्छ त्यो घरलाई सोद्धा? कसको नभए माइला,
यो त नवे माइला घर जा भनेर भने होला नि। अँ
हजुर,
माइला भुजेल भने हामीलाई।
माथि तपाईँ अनि माथि
नमे माइला चाहिँ होला।
नमै माइला चाहिँ रहेछ नि।
साइला घर यहाँ माइलाको भने
अनि हामी चाहिँ निम्तो भन्न आएको।
फिल्म।
फिल्म बनाइ बनाइ पो छ त फेरि।
यो प्रमाण हो हाम्रो,
परमात्मा बपुगी
ए यो त हो, त्यही भएर पो माथि न माइला भने यहाँ ए माथि साइला भने माइला।
प्रमाण हो हाम्रो। अनि हामी निम्तो भन्न आएको कि दिदी। अनि शुभ विवाह छ माघ 4 गते, तपाईँहरूलाई चुला निम्तो छ।
ए
ए हस् हुन्छ।
यो कति धेरै फलाउनु हुँदो रहेछ यो कुमिन्डो?
यो तपाईँको हाम्रो सुँगुरलाई चारै यही हो।
सुँगुर पाल्नु भएको छ?
हजुर।
कता छ? यतापट्टि।
यता खोरतिर
यहाँ उतापट्टि
ए काट्ने बेला भएको छैन?
अब पछि काट्ने वैशाख चैत
हुनु हुनु आँट्दैछ, काट्नुपर्छ।
वैशाख।
वैशाखतिर मात्रै।
ए धेरै रहेछ त्यसो भए त।
अनि कोभिड डङ्गुर छ नि त।
ए यो कुमिन्डो खुवाइ बारीभरि रहेछ है। बाई बाई
बाई गरिदेऊ न, बाई गरिदेऊ न, बाई गरिदेऊ न।
बाई बाई गरेन उसले।
फर्सी जत्तिकै हुन्छ है यो।
त्यसो भनेर लुइहाल्छ नि। बाई गरिदेऊ न, बाई गरिदेऊ न, बाई गरिदेऊ।
लु बाई बाई, यहाँ बाई
हजुर।
जानु हुने अरे बाई बाई गरेर
बाई गर्नु त, बाई बाई
पोसिलो हुन्छ कि के हो?
बाई बाई, यस्तो यस्तो।
छक्क पऱ्यो त्यो हेरेर।
जाउँ न।
लु
बाई भनिदेऊ छोरो,
जाउँ।
बाई नभन्नु।
बाई भनिदेऊ, बाई भनिदेऊ, बाई गरिदेऊ।
भनिदेऊ न, त्यहाँ हेरेको रहेछ मान्छे देखेर। अनि हुन्छ चियाहरू पकाइदिन्छु भन मान्नुहुन्न।
लु बस्नुहोस् है त, हामी जान्छौँ।
भयो भयो।
होइन भयो, हामी चिया खायौँ अनि अब रात पनि पर्न आँट्यो। लु है त, लु बस्नुहोस् राम्ररी है, पछि आइदिनु होला।
हस्।
लु सबैजना बस्नुहोस् है बहिनीहरू। लु
अब आउनु भएन भने त कारवाही उहाँहरूलाई हुन्छ नि। अब प्रमाण खै
आइहाल्छ आउँछ हौ।
ल यसरी हाम्रो आजको ड्युटी चाहिँ सम्पन्न भएको छ। हामीले तिनै घर निम्तो गरिसकेको छौँ। अब हामी जाडो निकै बढेको छ, रात पनि पर्न आँटेको छ, छिटो छिटो गरेर झर्नुपर्ने हुन्छ। हामी
यो चाहिँ निमन्त्रणा गर्ने गाउँभन्दा निकै पर भएको कारणले तिन घर मात्र यहाँ, न त निकै हरे नजिक भए त प्रत्येक घरलाई नै गर्नु पर्थ्यो।
हो निकै टाढो टाढोको है। हो तिन घर मात्रै के त सबै बोलाइदिइराखौँ हौ, गुडाङ गुडुङ भेटेको घर जति होला दिप।